हेलो साथीहरू, welcome back to my YouTube channel. तपाईहरु फेरि पनि मेरो न्यू भिडियोमा स्वागत छ साथीहरू। I hope तपाईहरु त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै सुबिस्ता नै छु भन्नुपर्छ साथीहरू। अनि एकदमै चर्को घाम लागिरहेछ, किनभने अहिले चाहिँ 1 बजेको छ है। अनि म चाहिँ अहिले बारीबाट भिडियो स्टार्ट गर्दैछु। मेरो जहिले भिडियो स्टार्ट बारीबाटै हुन्छ है साथीहरू। तपाईँहरू कतिले हेर्नेहरूलाई थाहा होला, नहेर्नेलाई त अब थाहा छैन, हेर्नुहोस् भन्छु। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। अनि अहिले चाहिँ म बारीमा आएको छु, किनभने तोरी यति राम्रो भएको छ। अनि थोरै यसो दबाई हालिदिने बेला भएको छ, किनभने अहिलेको तोरीलाई टक्क किरा लाग्छ नि त साथीहरू। अनि अब किरा नलागोस्, अलिअलि त अब दबाई नहाले त हुँदैन है। अब खेती गरेपछि अलिअलि दबाई हाल्नु पऱ्यो। हुनु त अब स्वास्थ्यलाई हानिकारक हुन्छ, तर अहिले अब दबाई हालेर 5-6 दिनमा त अब त्यो दबाईले किरा मात्रै मार्ने हो, त्यति अब मान्छेले त्यति असर गर्दैन, किनभने म एकचोटि मात्रै दबाई हाल्छु नि त। अब धेरै ठुल्ठुलो खेतीमा चाहिँ धेरै हाल्छन् दबाई, 5-6 अब छरेको बेलामा पनि हाल्छ, अनि पछि टिप्ने बेलामा पनि हाल्छ, बढ्ने दबाई हाल्छ। तर म चाहिँ त्यस्तो होइन, सिर्फ एकचोटि किराको दबाई हाल्छु। अब हुनु त असर गर्छ, नगर्ने त होइन, तर अब धेरै गरे होइन, एकचोटि मात्रै हालेको हो नि त मैले, त्यसैले अरूको जस्तो सागसब्जीलाई जस्तो मेरोले चाहिँ त्यति असर गर्दैन मात्रै भनेको है साथीहरू। त्यही हो साथीहरू, अब म चाहिँ धमाधम दबाई हाल्छु। ब्याग पनि बिरिसकेको छु मैले। यो चाहिँ यस्तो खालको मेसिन हो है, यताबाट चलाउने, यहाँ छ चलाउने। त्यही हो साथीहरू, म क्यामेरा राख्छु अनि ल। मैले चाहिँ सागतिर हालिसकेको छु है साथीहरू, हेर्नुहोस् हरियो सब्जी तोरीको साग कसलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोस् है त साथीहरू। अब चाहिँ म यो अलिअलि बोडीहरूमा हाल्छु, किनभने यो बोडीहरूमा पनि अलिअलि किरा लागेको छ, यहाँ पनि हाल्नुपर्ने हुन्छ। मजाले फलेको छ हेर्नुहोस्, एक बोटले कति मजाले यहाँ हेर्नुहोस् किरा लागेको, यसमा किरा लागेको छ हेर्नुहोस्। यो बोट पनि टिप्ने बेला भएको छ साथीहरू। सिबी पनि अब यो भोलि या पर्सि चाहिँ टिप्नुपर्छ, किनभने यो साग अलिक भएको छैन, सागसँग सँगै लग्यो भने चाहिँ अब धेरै पैसा आउँछ नि त। सागको फाल्टै भयो, बोडीको फाल्टै। अब बोडी मात्रै लग्यो भने बोडीको मात्रै 100-200 आउँछ। अब साग अनि बोडी अनि फर्सी लग्यो भने चाहिँ अब सागको 200, बोडीको 200 अनि फर्सीको 200 आयो भने त 400 500 600 त आयो नि त साथी। अब त्यस्तो हिसाबले म चाहिँ पर्खेर सँगै सबै सँगै लान्छु त, त्यसरी सबै लानुपर्छ त। बोडी लटरम्मै बोडी फलेको छ, साग पनि लटरम्मै फलेको छ साथीहरू। यसमा जस्तै पुरा ल्याउ लागेको थियो क्या, दबाई हाल्नै पाइएन।
ल्याउ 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 होइन कि आइया सर, यसमा मेरो टाउको कम्ता ठोकिएन। ध्यान फोनतिर छ भिडियो बनाउनु, अनि टाउको नठोकी के ठोकिन्छ त होइन साथीहरू। त्यस्तै हो साथीहरू, ध्यान एकातिर भएपछि अलिअलि त ठोकिहाल्छ नि। मेरो छोरा तल घरमा कराइरहेको छ, छोरी राखेर आएको उसको बाबासँग। अब चाहिँ छानामा फर्सी एक लट टिपेपछि चाहिँ मर्छ जस्तो छ साथीहरू। हेर्नुहोस् पहेँलो, यहाँबाट पहेँलो भएर बोट मर्दै मर्दै आएको छ। सिबी यसपालि ठिकै फल्यो है। यो किनेको बोट ए के भन्छ बिरुवा होइन, ए के अरे बिउ होइन नि त, आफै राखेको थिएँ, यतिको फलेकै हो। अब किनेको भए किनेको फाल्टै पैसा छुटाउनु पर्थ्यो, अब मल किनेर हालेको भए पनि फाल्टै छुटाउनु पर्थ्यो। मल पनि आफ्नै, बिउ पनि आफ्नै, बारी पनि आफ्नै, त्यसैले फाइदै भयो यो बोडीमा चाहिँ। फर्सी चाहिँ अब बिउ किने हो। हेर्नुहोस् त कालो कालो के हो, बाक्लो भएर के बोडीहरू सानो छ, ठुल्ठुलै भए हुनु पाएको छैन, बाक्लो भएछ, पातलो चाहिने रहेछ कि बोडीमा सकभर पातलो। फर्सीको बोट हेर्नु न कत्रो, इस्कुसको भए त यो जरा टन्नै निस्किन्थ्यो, यो फर्सीको बोट भएर। यही फर्सीले यसपालि टन्नै फल्यो साथीहरू, एकदमै मस्तले। फाइनली मैले चाहिँ अब हालिसकेँ। यता यताभित्र छिरेर उता अलिअलि हालौँ। चग्गी हालेको छ, गन्ध कस्तो आयो क्या। ए ए ए म भिडियोमा बिस्तारै बोल्छु साथीहरू, किनभने तल मेरो जेठाजु हुनुहुन्छ नि त, जेठाजु, अनि जेठाजुको छेउमा भिडियो कस्तो हावाले सबै अनुहारभरि उछुटी लाग्यो यताको हावाले। जेठाजुको छेउमा भिडियो बनाउनु कसरी बोल्नु ठुल्ठुलो स्वरले होइन साथीहरू, अनि त्यसैले म बिस्तारै बोलेर बनाउँछु कि। फेरि आयो, मर्छ होला यो टिटानस कि खिटानस खाएर के के किरा किरा हो। आजको दिन पनि एकदम सुहाना सुहाना छ। आज चाहिँ घाम त्यति लागेन साथीहरू। भित्रभित्रमा बोट मरिसक्यो हेर्नुहोस्, यहाँसम्म ठाक्रा भएर यो मऱ्यो, यता यता ठाक्रा भएको यति लालाम भएको फल्यो। यहाँ चाहिँ यो बिचमा चाहिँ ठाक्रा नपुगेर यत्तिकै मर्दैछ। यहाँ पनि एउटा ठाक्रा लाग्यो, यत्तिको फल्यो, यहाँ चाहिँ ठाक्रा नपुगेर यत्तिकै बोट मर्दैछ। यो दुइटामा चाहिँ ठाक्रा पुगेछ। यसलाई चाहिँ जति लामो ठाक्रा उति फल्ने रहेछ भन्ने बुझियो नि त यो पालि। हामीलाई यो बिउ हाम्रो छिमेकी दाइले दिनुभएको हो के यो बिउ चाहिँ। यो बिउ पनि बार्ने भएपछि चाहिँ साथीहरू नहुँदो रहेछ। पोहोर उहाँकोमा मात्रै थियो यो बिउ, एकदम धेरै फलेको थियो है यसपालि। अनि पोहोर सबैलाई बाँड्नु भयो अब है, कति 5-6 घर त बाँड्नु भयो होला बिउ। पोहोर उहाँकोमा मात्रै थियो नि त, अनि योपालि चाहिँ सबैलाई बाँडिदिनु भयो। यसपालि उहाँकोमा छैन, राम्रो भएको छैन, अरू सबकोमा राम्रो भएको छ। त्यो बिउ पनि दिँदाखेरि दाहिने हात देब्रे देब्रे हातले दिनुपर्छ अरे साथीहरू, किनभने त्यस्तोमा चाहिँ आफूले दिइरहेको बिउ आफ्नोमा राम्रो हुँदैन अरे, सबै त्यो चाहिँ सरेर जान्छ अरे क्या अरूकोमा राम्रो हुनुलाई। त्यसैले दाहिने हातले दिनुपर्छ अरे बिउ दिँदा जहिले पनि। त्यो देब्रे हातले दियो भने चाहिँ के भन्छ आफ्नोमा राम्रो हुँदैन, अरूकोमा चाहिँ राम्रो हुन्छ। त्यही भएको होला नि साथीहरू। यसपालि मेरोमा पनि एकदम राम्रो भएको छ, अरूकोमा पनि राम्रो भएको छ, तर त्यो हामीलाई बिउ दिने दाइकोमा चाहिँ पोहोर जस्तो राम्रो भएन। राम्रो त भयो तर पोहोर जस्तो फलेन त्यो साथीहरू। अब मैले फाइनली दबाई पनि हालिसकेँ, अब म घरतिर जान्छु। यो चाहिँ सब्जीमा हाल्ने पानी हो।
दबाई हालिसकेर के भन्छ, हिजो रोस्ट गरेको माछा खाएको कि साथीहरू। अनि हामी चाहिँ अब खोरतिर, छोरा र म चाहिँ खोरतिर जाने, किनभने त्यहाँ सुँगुर मेरो दिदीको ब्याउनु लागेको छ नि त, आजभोलि ब्याउने छ। अनि घरिघरि हेरिराख्नुपर्छ क्या, सुँगुर बा ब्याइसक्यो कि हेर्नुपर्छ नि त। अनि मैले चाहिँ छोरालाई बोकेर उसलाई पनि हावा खुवाउनुलाई बाहिर निकालेको। यता हेर्नु नि छोरा। हेलो, हेलो, ल clap your hand, clap your hand, clap गरिदिनु न छोरा। म चाहिँ खोरमा आइसकेँ, अब सुँगुर हेरौँ है त साथीहरू के गरिरहेछ। भेनाको दाना दिनको 1 ड्रम, 2 ड्रम, 3 ड्रम, 4, 5, 6, 7, 8, 9, 10, 10 ड्रम आउँछ हाम्रो भेनाको दाना। दाउरा पनि सिद्धिन आँटिसक्यो साथीहरू। यति दुई हार दाउरा 12,000को। सबै सुँगुर सुतिरहेछ। अब म कराएको सुने सबै उठ्छ। यही माउ हो है साथीहरू, यो चाहिँ सेकेन्डमा ब्याउने माउ हो मेरो दिदीको। अहिले भेना घरमा हुनुहुन्छ नि, हेरिराख है भन्नु। यो चाहिँ ब्याउन आँटेको माउ है साथीहरू, हेर्नुहोस् बिचरालाई कति गाह्रो भइरहेछ, गर्मी त्यस्तै। यो आज भोलि ब्याउँछ साथीहरू, किनभने यो सिकिस्त छ। हेर्नुहोस् उठेको। यतापट्टि मेरो सुँगुर काट्ने, यो चाहिँ दसैँमा काट्ने सुँगुर भनेको। हेर्नुहोस् है, यो कति भने यो 2 लाखको सुँगुर है साथीहरू, पत्याउनुहुन्न तर हो। यो 9 महिना भयो पालेको, 2 लाखको सुँगुर। रेला गरेको त्यही 1.80 70 छिन्छ होला। 9 महिना भयो यो ल्याएको, यो पालेको। अनि यहाँ मेरो माउ छ, यो चाहिँ मङ्सिरमा मात्रै ब्याउँछ साथीहरू। मेरो आवाज सुन्नु हुँदैन, सब सुँगुरहरू कराउन थाल्छ, घ्वाँ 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 गरेर दाना दिने जस्तो लाग्छ कि उनीहरूलाई। अनि मेरो दिदीको अर्को माउ, तिनवटा माउ छ है मेरो दिदीको चाहिँ। पालो पिलो जन्मिन्छ, पहिला यो सेतो जन्मिन्छ, अब यो आज भोलि जन्मिन्छ, अनि त्यहाँबाट माथि छेउको जन्मिन्छ, अनि यो लास्टमा जन्मिन्छ है साथीहरू। मेरो सबभन्दा लास्टमा, अनि चाहिँ मेरो चाहिँ मङ्सिरमा मात्रै। हेर्नुहोस् न यहाँ कराएको, यिनीहरू कस्तो गन्दा छ हेर्नुहोस्, डुरमै हग्छ क्या, कस्तो रिस उठ्छ मलाई। यो दाना हाल्ने बेलामा टिप्नु नै झ्याउ लाग्छ क्या, बिहान बेलुका टिपेर दिनुपर्छ। यो सेतो सुँगुर चाहिँ मलाई बन्दो मन पर्दैन के, यसरी फोहोर टाँसिन्छ हेर्नु न, अनि कस्तो गन्दा सुँगुर देखिन्छ क्या, जति खाए पनि नलागेको जस्तो देखिन्छ। यो पनि माउ थियो साथीहरू। मेरो छोरा डराइरहेको छ, डर लाग्यो। यो सेतो पनि माउ थियो, यो चाहिँ यसले चाहिँ बच्चा तुहायो क्या, अनि तुहाएर हेर्नु न कति सिकुटे भएको छ। चारवटा माउ राख्नु भएको थियो हाम्रो दिदी, मेरो नानाले चाहिँ, तर यो माउ तुहेर हेर्नुहोस् सुँगुरको हालत कस्तो भयो। हामी छोरी मान्छे जस्तै हो सुँगुर पनि, हेर्नुहोस् न, हामी पनि यस्तै होइन्छ, सुत्केरी भइसकेपछि सुँगुर पनि यस्तै के। यो पनि दसैँमा काट्नुहुन्छ। हेलो पाठाहरू, के छ हालखबर, हँ? हेर्नुहोस् है, हालत बेहाल छ, यो टनेला चुइने छ, अनि पानी पर्दा चुइन्छ, यस्तो हिले हिले हुन्छ। यो टनेला पनि अब अर्को साल चाहिँ फेर्नु पर्ने छ साथीहरू। एक वर्ष लगाएको टनेलाले 3 वर्ष चाहिँ पुग्छ, 3 वर्षमा 2 वर्ष चाहिँ मजाले पुग्छ, 1 वर्ष चाहिँ अब यसो चुइन्छ अलिअलि। अनि यो वर्ष चाहिँ अब चुइयो, धेरै नै चुइरहेछ। अनि अब अर्को साल चाहिँ फेर्नु पर्ने छ, नयाँ लाउनु पर्छ। हेर्नु, उफ, त्यहाँ प्वाल देख्नुभयो? त्यस्तो धेरै प्वाल छ यहाँ, त्यो धेरै चुइने छ। मेरो नानाको पाठाहरू यत्रै ल्याएको थियो, यो पाठाहरू त यत्रै थियो हौ। यो तिनवटा पाठा त पाँचवटा थियो, दुईवटा चाहिँ मऱ्यो सासान भएर। हेर्नुहोस् न, यो पनि कति ठुलो, यो लिएको कति, मेरो दिदी गएको विदेश गएको 1 महिना मात्रै हुँदैछ। मेरो दिदी गएको 1 महिना भने यो 1.5 महिना भयो होला। 1.5 महिनामा यत्रो यत्रो सुँगुर बढ्नु भनेको राम्रो हो नि हौ साथीहरू, होइन र? हेर्नु न कत्रो कत्रो भएको। मेरो दिदी 1 महिना भयो गएको भनेपछि मेरो दिदी हुँदै आएको भने यत्रो यत्रो मेरो पनि अब छिट्टै बढ्छ होला। यो लाइन मेरो हो, यो लाइन मेरो दिदीको हो। मेरो दिदीको चाहिँ यता पनि छ साथीहरू। ओइ, ओइ, ओइ। यो चाहिँ मलको खाडी है साथीहरू, यहाँ चाहिँ लिदी बग्ने छ। हाम्रो बानानाको बोट, हामी त सबै पो पालिन्छ त साथीहरू। कुखुरा, हाँस, केरा, सागसब्जी सबै छ हाम्रोमा। सुँगुर केराले कति धेरै फलेको छ हेर्नुहोस्। ऊ त्यहाँ एक बोट, उतापट्टि छ दुई बोट, तिन बोट। पहिला पनि कति फलेर हामीले खाइसक्यौँ। मेरो दिदीको यहाँ अर्को फर्म पनि छ, यति ठुलो फर्म छ। मेरो चाहिँ माथि बनाएको खोर, मेरो दिदीको चाहिँ यहाँ बनाएको। पिन्दालो मेरो दिदीले रोपिराख्नु भएको पिन्दालो हेर्नुहोस्। नाना, तपाईँले रोपिराख्नु भएको पिन्दालो यति ठुल्ठुलो भइसक्यो। अब यसलाई काटेर दसैँमा टक्क सुँगुरलाई चारो दिनुपर्छ। इस, हामीले रोपेको यो के अरे, के पिन्दालो भन्छ, यत्रो भयो। अरू त सबै यताको त सबै हाँसले खाइदियो नाना, हेर्नुहोस् त, यही तपाईँकै हाँसले खाइदियो सबै। यहाँ साग यस्तो पिन्दालो, यस्तो के अरे पिन्दालो के भन्छ हौ यसलाई, यस्तातिर सबै थियो, सबै हाँसले खाइदियो। धन्न यो बोडी चाहिँ खाइदिएको छैन, यो बोडी खाइदिएन धन्न। यो बोडी पनि खाइदिएको भए के हुन्थ्यो होला है साथीहरू। जोक्स। हाँसहरू। मेरो भेना एक्लो छ, दुईजना नानी छ, छोरीहरू, दुईजना छोरी, हाँस, कुखुरा, सुँगुर, राँगा। मेरो भेना त हो कति काम गर्नुहुन्छ। अझ पसल पनि छ। मेरो मल छ यहाँ, सुँगुरको मल। यो चाहिँ आलु रोप्नुलाई मल हो है साथीहरू। अस्ति पल्टाएको सबै कुखुराले खोर्सेर उता पो पुऱ्याइदियो। कति मिठो हावा चलेको के साथीहरू, यति राम्रो ठाउँ त, वाउ। क्यामेरा मात्रै राम्रो तर के भयो, हावा चल्यो साथीहरू, हामीलाई हावा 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 आन्छ। आनन्द, मेरो छोरालाई आनन्द भयो। नाना हेर्नुहोस् तपाईँको पाठाहरू, यिनीहरू चाहिँ एकदमै हिलो भएर के भएको हो यो पाठाहरू। सेतो यस्तै हुन्छ, त्यसैले मलाई मन पर्दैन सेतो सुँगुर। हेर्नुहोस् न, जति सफा गरे पनि हेर्नु के विधि टालेको टालेको यो उनीहरूको उमा रिसै उठ्दो। पुरा डुरमा सुतिरहेछ नि हौ गर्मीले। सबै सुँगुरहरू सुतिरहेछ। अनि यहाँ यति हिँड्ने ठाउँ भयो। अब यता सुँगुर खोर चाहिँ पछि बनाउँछ होला, अब भ्याएपछि है। यो चाहिँ मेरो दाना सुँगुर डम्पिङबाट आउँछ नि त। इस, यहाँ मेरो भेनाको राँगो कति ठुलो, दसैँमा ठिक्क काट्ने बेला। दसैँको लागि राँगो पनि छ हामीसँग, कुखुरा पनि छ साथीहरू, सम्पर्क गर्नुहोस् है। राँगा, कुखुरा, सुँगुर, हाँस, दसैँमा के के खानुहुने सब छ है, सम्पर्क गर्नुहोस्। काठमाडौँभरि, ललितपुरभरि, ललितपुरभरि। त्यही साथीहरू, अब यस्तै हो, भिडियो धेरै लामो भइसक्यो। अब 2 बज्यो, मेरो नानी पनि ल्याउने बेला भयो, यसलाई पनि निन्द्रा आयो। आन्छ उही सेतो सिँगाना आएछ नि हौ। मम्मी भिडियो बनाउँदै छोराको यत्रो सिँगाना आएको पनि देख्दैन, अहिले बाबाले देख्यो भने फेरि खेदाउँछ। तिमीहरूको भिडियो भिडियो, छोराको सिँगाना आएको पनि देख्दैन भन्दै है छोरा। यो टाटा गरिदिनु अब साथीहरूलाई, गाइजहरूलाई। बाई बाई। अन्त छिटो टाटा। यता यता हेर न, टाटा। खै त? लु फेरि टाटा। आउनुहोस् भनिदेऊ न, आउनुहोस् आउनुहोस्। त्यही साथीहरू, यहाँसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद छ तपाईँहरूलाई। अनि म मेरै फर्म, मेरो दिदीको राँगा देखाउँदै आजको लागि बिदा माग्दछु। अब फेरि पनि अर्को भिडियोमा भेटौँला साथीहरू। Bye bye.